यो बिहे म तुरुन्तै गर्न सक्दिनँ।
एक्कासी के भयो त बाबु? हिजोसम्म त केही पनि भएको थिएन त।
तपाईँलाई त सबै कुरा थाहा छँदैछ नि। मैले डिभोर्स गरेँ। डिभोर्स गरिसकिसकेपछि पनि मेरो को छ र, जाने ठाउँ कहाँ छ र, मलाई कसले खाना दिन्छ? बरु यही घरमा नोकर्नी बनेर भए पनि बस्छु भनेर घरमा आएँ।
सीता, हामीले त गाई गई गाई गई अर्कै कुरो पो सुनेको त, फेरि तिमी त पानी लिन आइछौ, के हो कुरो?
किन नबोलेको? हामीले त जे सुनेको त्यही बोलेको त हो नि।
हो, तपाईहरुले सुनेको कुरा ठिक हो।
यो मलाई के भइरहेको छ? खालि बच्चाको आवाजले मात्रै फसिरहेको छ। मलाई खोज्न आउनु भनेर भन्छ। हजुर बुढो भइसकेपछि पाल्ने मैले त हो नि बाबा, म तपाईँकै सन्तान हो भनेर भन्छ।
मेरो छोरी देवी यहाँ आएको थियो, देख्नुभयो तपाईँले?
देवी भाउजूले त यो घरै छोडेर जानुभएको अरे भन्ने सुने मैले त देखेको छैन।
काका, अझै पनि त के हेरिरहेको छस्? तेरो सन्तानले तँलाई बोलाइरहेको छ, तेरो सन्तानले तँलाई पर्खिरहेको छ।
तिम्रो श्रीमानले तिमीलाई खोजिरहेका छन्। तिमीलाई खोज्नका लागि राति नै घर छोडेर हिँडेका छन्। तिमीप्रति फेरि दया माया पलाएको छ।
हो र माता?
देवी कहाँ गइन् होला? देवीसँग एकचोटि भेटेर सबै कुरा सोध्नु छ। मेरो आत्माले पनि देवीलाई खोज्न जा भनेर भनेको छ।
आमा, म नै अभागी हुँ कि क्या हो? बिहे हुने बेलामै विभिन्न समस्या उत्पन्न हुन्छ।
हे भगवान, जसरी भए पनि देवीलाई भेटाइदिनुहोस्। म देवीलाई भेट्न चाहन्छु। देवी!
देवी, तिम्रो भक्ति देखेर हामी प्रसन्न भयौँ। तिमी यहाँ आएदेखि तिम्रो पेटमा भएको बच्चा र तिमीलाई राम्रो भएको छ। सबैलाई राम्रो भइरहेको छ। तिम्रो श्रीमान तिमीलाई खोज्दै जङ्गल जङ्गल भौतारिँदै हिँडिरहेका छन्। उसलाई अहिले तिमीदेखि टाढा भएकोले धेरै नै पछुतो भइरहेको छ। ढिलै भए पनि सत्यकै जित हुन्छ। त्यसैले आज तिम्रो जित भएको छ। जाऊ अब तिम्रो श्रीमानलाई भेट अनि दाम्पत्य जीवन सुख र खुसी साथ बिताऊ। तिम्रो श्रीमानको कारणले तिमीले जीवनमा ठुलो दुःख भोग्नु पर्यो। फेरि यसमा तिम्रो श्रीमानको मात्र दोष पनि त छैन।
तिम्रो बुढालाई तिम्रो सासूले टुनामुना लगाएर एकोहोरो बनाएकी हुन्। यसमा तिम्रो बुढाको कुनै गल्ती छैन।
तर सबै कुरा थाहा पाइसकेपछि तिमी सहनशील भएर जाऊ, श्रीमानसँग सल्लाह गर। योभन्दा अगाडि तिमीहरू दुईजना बीच भएको सबै कुराहरू मनन गर अनि बल्ल अगाडि बढ। नत्र भने ती समस्याहरूले तिमीहरूलाई जहिले पनि पीडा दिनेछन्। तिम्रो श्रीमानलाई तिम्रो पेटमा भएको बच्चा आफ्नो होइन भन्नेछ।
ती सबै कुराहरू खुलस्त पार्नु, यसमा तिम्रो कुनै गल्ती छैन। अब तिम्रो श्रीमानलाई भेट्ने उचित समय आएको छ। जाऊ देवी।
धन्य माता, हजुरहरूको भक्तिमा सदा मेरो मन जाओस्। हजुरहरूले मलाई आशीर्वाद दिनुहोस्। म हजुरहरूले भने जस्तै यहाँबाट जान्छु। सम्पूर्ण देवी देवता म यहाँ आएर आराधना गरेँ, ध्यान गरेँ। आज मेरो भक्ति देखेर माता प्रसन्न हुनुभयो र मलाई आशीर्वाद दिनुभयो। र अब म फेरि आफ्नो गृहस्थी जीवन बिताउन जाँदैछु। अब असत्यको बाटो कहिल्यै हिँड्ने छैन, जहिल्यै सत्यको मार्गमा हिँड्नेछु। सधैँभरि दुखी पीडितको लागि आफूले सक्दो सहयोग गर्नेछु। सदा हजुरले भनेको मान्नेछु, सदा हजुरलाई नै सम्झिनेछु।
सुन्नु न आमा, आकाश कहाँ जानुभएको होला? किन अहिलेसम्म घर नआउनु भएको होला? हामीले यसरी ढुक्क भएर त बस्नु हुँदैन आमा, खोजी निन्दा त गर्नु पर्यो नि।
होइन लक्ष्मी, यसरी नआत, कतै गएको होला, आइहाल्छ नि।
यो मन कसरी मान्छ र आमा? अनेक गरेर उहाँलाई मसँग नजिक बनाएका थियौँ। अब यस्तो भइसकेपछि उहाँसँग मेरो बिहे हुने कन्फर्म त हुँदै हुँदैन। अब त मलाई जहाँसम्म लाग्छ उहाँको र मेरो बिहे हुन सक्दैन होला। अनि यस्तो अवस्थामा म कसरी ढुक्क भएर बस्न सक्छु आमा? उहाँ पक्कै पनि पहिलाको श्रीमती देवीलाई खोज्न जानुभएको होला। यदि भेट्टाएर उहाँहरू दुईबिच कुरा मिल्यो भने त म त बर्बादै हुन्छु आमा। तपाईँलाई थाहा छ, मैले सारा घर व्यवहार छोडेर आफ्नो भविष्यको केही वास्ता नगरी यसरी तपाईँसँग यहाँ आएर बसेकी छु। तपाईँले पनि मलाई बुहारी बनाउँछु भन्नुभएको छ, तर यस्तो तरिकाले मेरो जिन्दगी सुखमय हुँदैन आमा। हामीले सोचेको जस्तो पनि हुँदैन।
हेर लक्ष्मी, मैले जन्म दिएको छोरो, तिमीलाई म यो घरको जसरी पनि बुहारी बनाएरै छाड्छु। तिमी चिन्ता नगर, ढुक्क भएर बस। किनकि फेरि पनि हामीले मोहनी लाउने कुराहरू लगाइरहेका छौँ। जे हुन्छ राम्रै हुन्छ। छोरा कतै गएको होला, जान्छ, भौतारिन्छ, फेरि यहाँ आइहाल्छ नि।
आमा, यसरी त मेरो मनले मान्दैन। म त ढुक्क भएर बस्न सक्दिनँ। बरु जाउँ न हामी खोज्न।
हिँड न त लक्ष्मी, तिमीले धेरै चिन्ता लियौ, हिँड खोज्न।
देवी, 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 तिमी? देवी, देवी, तिमीले मलाई छोडेर किन हिँड्यौ? मबाट किन टाढा भयौ भन त?
म हजुरबाट टाढा भएको होइन, मलाई नै हजुरले टाढा बनाउनु भएको हो।
हो देवी, त्यो बेला मबाट गल्ती भएको थियो होला, तर खै किन हो किन मलाई नै थाहा थिएन। म एकोहोरो भएको थिएँ, मलाई त्यस्तै बनाइएको थियो। त्यति बेला मैले तिमीलाई देख्दाखेरि एकदमै रिस उठेर आउँथ्यो, तर मैले सबै यथार्थ कुरा बुझेँ, वास्तविकता कुरा बुझेँ। त्यही भएर मैले तिमीलाई कराउँदै भौतारिँदै खोज्दै यहाँ आएको। आजभन्दा अगाडि जे जति कुराहरू भए ती सबै बिर्सिदेऊ। हो, मबाट गल्ती भएको होला, तर अबदेखि मलाई छोडेर कतै पनि नजाऊ है। म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ देवी। हिँड, घरमा जाउँ, हिँड।
घर जाउँ भनेर कति सजिलै भन्नुहुन्छ है। जब म हस्पिटल गएर जचाउँदा मेरो पेटमा बच्चा छ भनेर सुनेपछि हजुर पनि कति खुसी हुनुहुन्छ होला भनेर म घरमा आएको थिएँ। तर हजुरले त मलाई दिनेशमाथि शङ्का गर्नुभयो र म माथि विश्वास नगरेर डिएनए टेस्ट पनि गराउनु भयो। खै कसको षड्यन्त्र हो कुन्नी, डिएनए टेस्ट गराउँदाखेरि पनि हजुरको बच्चा होइन दिनेशको बच्चा हो भनेर भने। तर बिचरा त्यो दिनेश सोझो मान्छे, मेरो दाजुभाइ जस्तो मान्छे, मलाई कहिल्यै नराम्रो नजरले नहेरेको मान्छे, उसलाई त्यसरी दोष लगाइयो। आफ्नो श्रीमती र आफ्नो बच्चालाई अरूको हो भनेर भन्न सक्ने मान्छे भोलि जे पनि भन्न सक्नुहुन्छ। म कसरी विश्वास गरौँ र हजुरसँग घर जाउँ भन्नुहोस् त?
मैले तिमीलाई भने त देवी, म एकोहोरो भएको थिएँ, मलाई एकोहोरो बनाएको थियो। त्यतिखेर मैले के भने के बोले अहिले पनि थाहा छैन, तर अहिले मैले जे जति बोलिरहेको छु एकदमै सत्य हो देवी। म तिमीलाई एकदमै माया गर्छु। हिँड देवी, घर जाउँ।
हेर्नुहोस्, अहिले म जङ्गलमा हुनुको वास्तविक कारण म हजुरलाई भन्छु। म माता भगवानसँग ध्यानमा आएको थिएँ। ध्यान गरिसकेपछि सबै कुरा थाहा भयो। हजुरलाई टुनामुना लगाइएको रहेछ। आमाले हजुरलाई र मलाई छुटाउनको लागि मोहनी लगाउने मान्छेकोमा गएर मोहनी लगाएर टाढा बनाउनु भएको रहेछ। यसमा आमाको दोष छ। त्यसैले गर्दा हजुरलाई मेरो अनुहार हेर्न मन नलाग्ने, मसँग बोल्न मन नलाग्ने, मदेखि टाढा हुन मन लाग्ने गराइदिएको रहेछ। आमाले हामीमाथि ठुलो षड्यन्त्र गर्नुभएको रहेछ। त्यसैले अहिले हजुरले मलाई घर जाउँ भनेर भन्दैमा म घर जाँदिनँ। हेर्नुहोस्, हजुर र म पहिलाको डक्टरकोमा होइन, अर्कै डक्टरकोमा जाउँ अनि चेकअप गराउँ। फेरि पनि एकचोटि डिएनए टेस्ट गरौँ। यदि डिएनए टेस्ट गर्दाखेरि मेरो पेटमा भएको बच्चाको डिएनए र हजुरको डिएनए मिलेन भने म हजुरसँग कहिले पनि सँगै बस्दिनँ। म अहिले एकोहोरो भएको छु। म आफ्नो जीवन एक्लै बिताउन सक्छु र मेरो पेटमा भएको बच्चालाई पनि जन्म दिन सक्छु। राम्रो शिक्षा दीक्षा पालन पोषण गर्न नसके पनि राम्रो संस्कार दिन सक्छु। तर जबसम्म हजुरसँग डिएनए मिल्दैन तबसम्म म र मेरो बच्चा हजुरको अगाडि आउँदैनौँ। त्यसैले हजुरले मलाई यति धेरै आरोप लगाउनु भएको छ, यो सबै कुराहरूको मलाई हजुरलाई प्रश्न पार्नु छ। त्यसैले हिँड्नुहोस् जाउँ चेकअप गर्न।
हुन्छ देवी, जाउँ।
सुन्नु न आमा, डिभोर्स गरे पनि जे गरे पनि त्यो सीताले यो घर छोडेर जाने जस्तै छैन। पहिलाको भन्दा केही परिवर्तन पनि भएकी छ। अब अहिले बाहिर पिँढीमा सुत्छ। जे भए पनि कोही चिन्दै नचिनेको मान्छे आएर बास माग्यो भने त पाहुनालाई सम्मान गर्नुपर्छ भन्ने हाम्रो धर्म हो। जे जस्तो सकिन्छ खाना दिएर बास दिन्छौँ भने त्यो त मेरो पहिलाको श्रीमती हो। त्यसलाई यसरी बाहिर पिँढीमा सुताउँदा गाउँलेहरूले नै हामीलाई नराम्रो सोच्छन्। बरु गोठतिर कतै बिस्तारा सिस्तारा पो लगाइदिने हो कि?
हो आमा, जे भए पनि घरको सबै काम गरेकी छिन्। अब काम गर्नकै लागि बाहिरको मान्छे एक दुईजना राख्यो भने पनि उनीहरूलाई पनि लाउना खाना सबै दिनुपर्छ क्यारे। दाइले भन्नुभएको कुरा पनि ठिकै हो। बरु उसलाई गोठमै सुत्ने व्यवस्था गरिदेऊ।
हुन्छ, त्यसो भए ठिक छ। एउटा पुरानो ओछ्यान लगेर गोठमा लगाइदेऊ, सुत्ने चाहिँ यही हो भनेर आऊ, जाऊ।
हुन्छ आमा।
बाबु यहाँ सुन्न, डिभोर्स गरिसकेपछि यसरी घरमा राख्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ मलाई। किनभने भोलि केही घटनाहरू घटाउली, केही घटना घट्ला, हामी त फस्छौँ त फेरि।
आमा, यसलाई हामीले राखेको होइन, यो आफै आएर बसेकी हो। अब जा भन्दा पनि जान्न त के गर्ने, तपाईँ आफै भन्नु त।
त्यही त बाबु, भोलि केही समस्या पर्छ कि भनेर मलाई त एकदम डर लागिरहेछ।
केही समस्या पर्दैन होला आमा, छोडिदिनुहोस्।
सीता भाउजू, मैले तपाईँको लागि ओढ्ने ओछ्यान ल्याइदिएकी छु। अब सधैँभरि पिँढीमा सुतेर नि हुँदैन, यो लगेर उता गोठमा राख्नु, आफू सुत्ने बेलामा ओछ्याएर सुत्नु, बिहान उठ्ने साथै पट्याएर राख्ने गर्नु। फेरि गाई बस्तुलाई घाँस पराल गर्नुपर्छ, लिनु।
छोडिदिनुहोस् मलाई,
देवी, के भयो?
म एक्लै हिँड्न सक्छु।
देवी, तिमी अझै पनि किन रिसाएकी? तिमी यस्तो अवस्था कि छौ, तिमीलाई हिँड्न गाह्रो हुन्छ भनेर मैले सहयोग गर्न खोजेको।
अहिले त के गाह्रो भएको छ र, योभन्दा धेरै गाह्रो परिस्थितिहरू आए। पेटमा भएको बच्चालाई लिएर बाँचु कि मरु भनेर दोधारमा परेको थिएँ। कतिचोटि त मर्न पनि प्रयास गरेँ, तर होइन, पेटको बच्चा जन्माउनु पर्छ भनेर त्यति धेरै आरोपहरू खेपेर बाधा अर्चन सहेर त बाँचे भने अहिले त मलाई के नै भएको छ र?
गुम्बा बाबु, घर त भत्काउनु भएछ त, नयाँ बनाउन आँट्नु भयो कि क्या हो?
हजुर काकी, यो पुरानो पनि भयो अनि यसलाई भत्काएर नयाँ बनाउँ कि भनेर लागेको। अनि काकी बसौँ न।
होइन, बस्नु भन्दा पनि म त तनाव भएर तपाईँलाई भेट्न आएकी।
अनि के तनाव भयो काकी?
हेर्नु न बाबु, हिजोदेखि आकाश कहाँ गयो गयो, यहाँ जान्छु पनि छैन त्यहाँ जान्छु पनि छैन, त्यही भएर म त तपाईँलाई भन्न आएकी।
ए हो र, पख्नु है त, म कल गर्छु।
हुन्छ बाबु।
तपाईले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही।
काकी, आकाशको मोबाइलमा त सम्पर्क हुन सकेन भन्छ त।
त्यही त बाबु, हामीले गर्दा पनि सम्पर्क हुन सकेन भन्छ, कहाँ गएको कहाँ गएको, फोन पनि लाग्दैन। आफ्नै घरभित्रको कुरा पनि तपाईँलाई आफ्नै छोरो जस्तो गरेर सबै कुरा भनिराखेकी छु। अब देवीले उसलाई राम्रो गरिन, अर्काको पेट बोकी तिमीहरू दुईजनाको बिहा गरिदिन्छु भनेर मेरो साथीको छोरी लक्ष्मीलाई लिएर आएँ।
र दुईजना नजिक पनि भएका थिए, अहिले एक्कासी कहाँ गयो गयो बाबु। जसरी हुन्छ भेटाएर लक्ष्मीसँग बिहा गरिदिनु पर्यो बाबु।
बिहे त मलाई पनि लक्ष्मीसँगै गर्छु भनेर भनेको थियो काकी, तर मभन्दा जान्ने बुझ्ने मान्छे अब मैले जबरजस्ती बिहे गर भन्न पनि मिलेन। तर पनि म आफ्नै तरिकाले सम्झाउनु चाहिँ सम्झाउला।
त्यही त बाबु, हेर्नु न, कहिले के भन्ने कहिले के भन्ने, एकदमै दोधारे कुरा गर्छ। अब आफ्नो छोराको माया लाग्छ, मैले त के भन्नु। मैले त पहिले नै त्यो देवीसँग बिहे नगर, लक्ष्मीसँग बिहे गर भनेको मानेन। अहिले त नाता नातिना खेलाउन पाइन्थ्यो होला। आफूलाई पनि मर्ने बेलामा नाता नातिनाको मुख हेरेर मर्न पाए आनन्द हुन्थ्यो बाबु। लौ न बाबु, जसरी पनि सम्झाउनु पर्यो। कहाँ गएको के गर्दैछ, बरु एकचोटि खोज्न जानु पाए हुन्थ्यो बाबु।
अब खोज्नले त्यत्रो हुर्के बढेको छोराले के खोज्न जाने काकी, कतै साथीकोमा गएको हुन् कि आइहाल्छन् नि।
मलाई त साथीकोमा जानुभन्दा पनि कतै त्यो देवीले जालजेल गरेर अपहरण गरेर लग्यो कि जस्तो पो लाग्छ बाबु।
त्यसो भए एउटा निवेदन पुलिसकोमा दिइराख्नु नि त काकी।
निवेदन पनि के भन्दै दिनु बाबु, हराएकै भनेर पनि पुलिसलाई कसरी भन्नु।
नआत्तिनु काकी, कतै गएको होलान्, अहिले धेरै समय पनि भएको छैन, आइहाल्छन् नि।
ल है बाबु, यसो सम्झाइ बुझाइ गर्नु। मैले भनेको नमाने पनि तपाईँले भनेको त मान्छ नि। तपाईँ त उसको साथी जस्तो पनि दाइ जस्तो पनि हो, तपाईँले सम्झाएको मान्छ पनि।
हुन्छ काकी, केही गरी मैले भेटिहालेँ भने पनि म सम्झाउँछु। अनि मलाई तल घरमा भेट्नु न केही पऱ्यो भने है त।
हुन्छ बाबु, अहिले हामी जान्छौँ है।
ए हस् काकी।
हुन्छ बाबु।
आकाश घरमै छैन, घरबाट निस्कियो भन्नुहुन्छ, कहाँ गयो होला त?
डाक्टर साहब नमस्ते।
नमस्ते, बस्नुहोस् न। के भयो?
हामी डिएनए टेस्ट गर्न आएको डाक्टर साहब।
कसको?
म हजुरलाई सबै कुरा नढाँटिकन भन्छु। म उहाँकी श्रीमती, मेरो पेटमा बच्चा छ। तर उहाँले मेरो पेटमा भएको बच्चाको बाउ म होइन, अरू नै हो भनेर आरोप लगाउनु भयो। त्यसैले क्लियर रूपमा उहाँको र मेरो पेटमा भएको बच्चाको डिएनए टेस्ट गरेर भनिदिनु पर्यो हजुरले, मेरो पेटमा भएको बच्चा उहाँको हो कि होइन, डिएनए मिल्छ कि मिल्दैन भनेर।
हुन्छ, मैले बुझेँ, दुवैजनाको चेक गर्नुपर्छ। म लेखिदिन्छु, ल्याबमा जानुहोस्।
हस्।
ल्याबमा गएर ल्याउनुहोस्।
छोरी, दाइ कता गएछ देख्दिनँ त।
दाइ त खोयामा बाहिरतिर जानुभएको होला।
अनि त्यो सीता चाहिँ कहाँ गएछ नि?
सीता भाउजू पनि बाहिरतिर काम गर्दै हुनुहुन्छ होला।
सुन्न छोरी, यो सीता सही मान्छे नि होइन। आफूले धेरै गल्ती गरेर तल परेको भएर यो घरमा बसेर काम गरे जस्तो गरेर नाटक गरेकी हो कि। यहीँ बसिरहेकी छे, दुःख गरिरहेकी छे, तर यस्तो त पहिला पनि गर्थे। जब त हामीले त्यसको गल्ती भेट्छौँ नि, अनि मलाई यो घरबाट ननिकाल्नु, मेरो गल्ती भयो, अब म सुध्रिन्छु, बरु यो घरमा म नोकर्नी जस्तै काम गरेर बस्छु भन्थे। यो पहिलोचोटि होइन, यसले यस्तो भनेको त धेरैचोटि भइसक्यो। त्यसैले फेरि पनि त्यो यहीँ बस्ली। तिमीहरूको मन कमलो छ, अरूको दुःख देख्न सक्दैनौ। त्यसैले त्यो सीताले काम गरेको नाटक गरेर बसिरह्यो भने तेरो दाइले सीताले धेरै दुःख गरिरहेछ, अब त सीता सुध्री, अब मैले अर्को बिहा गरेँ भने दोस्रो बिहा हुन्छ, मान्छेले नराम्रो सोच्छन्, जे भए पनि सीता मेरो पहिलाको श्रीमती हो, हामी मिलेर बस्छौँ, म सीतालाई स्वीकार्छु भनेर भन्न पनि सक्छ। फेरि तिमीले पनि हो भाउजू सुध्रिन् भनेर भन्छौ, तर यो कुराहरू तिमीहरूलाई थाहा नै छैन। त्यो सीते कहिले पनि सुध्रिनेवाला चाहिँ छैन। नानीदेखि लागेको बानी कहिले नजाने भने जस्तै त्यसको दिमागमा कहिले पनि राम्रो कुरा आउँदैन, अरूको भलो कहिले पनि सोच्दिन यसले। अहिले उसलाई दुःख परेको भएर मात्रै यसले नाटक गरेकी हो। त्यसैले मलाई त यसलाई नि बिस्तारै बिस्तारै यो घरबाट निकाल्न मन लागिरहेछ छोरी।
आमा, निकाल्न त निकाल्ने नै भनेको हो, घरबाट निकाल्ने भनेरै दाइले पनि डिभोर्स दिनुभएको हो, तर पनि त्यो यो घरबाट जानै मान्दिनँ। कसरी निकाल्ने त्यसलाई?
हेर छोरी, त्यसलाई राम्रो मुखले यो घरबाट निस्केर जा भन्दाखेरि मानिन भने नि धेरै दुःख दिने, यसो गर त्यसो गर भनेर काम अराउने, त्यसलाई खाना पनि नदिने, यति दुःख दिने कि यति दुःख दिने कि यहाँ काम गर्दा गर्दै त्यसको मनै परिवर्तन होस्। यत्रो दुःख गरेर काम गरिरहेछु, मलाई खाना मात्रै दिन्छन्, न मलाई माया गर्छन्, न मेरो ख्याल गर्छन्, न मलाई पैसै दिन्छन्। अन्त गएर यतिको दुःख गरेर काम गरेँ भने त बरु पैसा कमाउन सक्छु। यहाँ जतिसुकै दुःख गरे पनि यिनीहरूको मन जित्न सकिनँ। बरु म यहाँ बस्नुभन्दा त अन्त गएर केटा खोजेर पहिला जान्छु भनेर बरु जाओस्।
तपाईँले ठिक भन्नुभयो आमा, त्यसले यहाँ दुःख गर्दा गर्दा दुःख गर्न नसकेर पहिला गयो भने त एउटी सोझी राम्री केटी खोजेर दाइको बिहे गरिदिनुपर्छ। बिहे गरिदियो भने त दाइको जीवनमा पनि राम्रो हुन्छ, भोलि भविष्यमा पनि दाइले सुख पाउनुहुन्छ।
हो, त्यो सीतालाई हामीले यही घरमा राख्यौँ भने भोलि हामीलाई यो घरबाट निस्केर जाने वातावरण बनाउन सक्छ र तिमीलाई पनि दुनियाँ केटासँग लाग भनेर भन्न सक्छ। वास्तवमा तिम्रो केही गल्ती थिएन, यसले गरेर तिमीलाई यस्तो बनाई। यसलाई यो घरमा राखिराख्यौँ भने छोराले पनि दुःख पाउँछ छोरी। त्यसैले यसलाई यो घरबाट त निकाल्नै पर्छ।
हुन्छ आमा। हो, पहिला हामीलाई भाउजूले धेरै नै नराम्रो व्यवहार गरेकी थिइन्।
ल छोरी, आजदेखि यसलाई फकाइ फकाइ काम अराउने, यति धेरै काम अराउँ कि यो घरको सारा काम यसले मात्रै गर्छ। हामीले यसलाई काममा कज्याउने अनि बिस्तारै यसलाई घरबाट पनि निकाल्ने।
हुन्छ आमा, त्यसै गरौँ।
पहिला एकचोटि डिएनए टेस्ट गर्दाखेरि बुढाको डिएनए र बच्चाको डिएनए मिलेको थिएन, दिनेशसँग मिलेको थियो। आज फेरि के हुन्छ, मलाई त एकदमै तनाव भइरहेको छ। यदि पहिलाको जस्तो रिपोर्ट आयो भने त म बुढासँग कहिले पनि बस्दिनँ, किनकि यो कुराले मलाई उहाँले जिन्दगीभरको लागि तडपाउनुहुनेछ। अहिले त सबै ठिक छ, तर बच्चा जन्मिसकेपछि यी सब कुरा बच्चाले थाहा पाउँदा मलाई पनि नराम्रो सोध्छ र उसलाई पनि अप्ठ्यारो लाग्छ, नरमाइलो लाग्छ। जिन्दगीभरि मैले र मेरो बच्चाले चरित्रमा दाग लिएर बाँच्नुपर्छ। सबै मान्छेले हामीलाई हेर्ने दृष्टिकोण फरक हुन्छ। हामी सबको अपहेलना भएर बाँच्नुपर्छ। हे भगवान, सब तिम्रो हातमा छ।
हजुरहरूलाई डाक्टर साहबले भित्र बोलाउनु भएको छ, भित्र जानु।
डाक्टर साहब,
बस्नुहोस्। आकाशजी, तपाईँको डिएनए टेस्टको रिपोर्ट आइसक्यो। रिपोर्ट हेर्दा उहाँको पेटमा भएको बच्चाको डिएनएसँग हजुरको डिएनए मिल्यो। ल हेर्नुहोस् त,
अब हामीलाई त यस्ता कुराहरू कहाँबाट थाहा हुन्छ त डाक्टर साहब?
थाहा हुन्छ नि। ल हेर्नुहोस्, यो बच्चाको डिएनए, यो हजुरको डिएनए सेम छ कि छैन हेर्नुहोस् त।
सेम छ डाक्टर साहब।
डाक्टर साहब, फेरि अर्को कुरा म हजुरलाई नढाँटिकन भन्छु। उहाँले पहिला पनि विश्वास नगर्नुभएको कारणले हामीले डिएनए टेस्ट गरेका थियौँ, तर त्यसमा त फरक देखिएको थियो। मेरो पेटमा भएको बच्चाको डिएनए उहाँसँग मिलेको थिएन।
त्यसैले फेरि आज हजुरले मिल्यो भन्नुहुन्छ। हामी त अचम्ममा परेका छौँ।
हेर्नुहोस्, मैले तपाईँको डिएनए राम्रोसँग टेस्ट गरेको छु। तपाईँले जहाँसुकै लिएर जानुहोस्, मिल्छ। यहाँभन्दा अगाडि कसले के भन्यो त्यो मलाई थाहा भएन।
डाक्टर साहब, हजुरलाई धेरै धेरै धन्यवाद। अनि यो रिपोर्ट हामीलाई दिन मिल्छ नि?
किन नमिल्नु, यो रिपोर्ट हजुरहरूकै हो, लान मिलिहाल्छ नि। ल, यो रिपोर्ट लिएर जान सक्नुहुन्छ।
हेर लक्ष्मी, जति तनाव भए पनि बाँच्नुपर्छ, बाँच्नको लागि भए पनि खानुपर्छ। जाऊ गएर खाना बना।
मलाई त केही खान मन छैन आमा। मनमा साह्रै तनाव भइरहेको छ। मनमा अनेकौँ कुरा खेलिरहन्छ। मलाई त मेरो जिन्दगी बर्बाद भयो जस्तो लागिरहेको छ आमा।
तिम्रो जिन्दगी बर्बाद हुँदैन लक्ष्मी। तिम्रो जिन्दगी बर्बाद हुनुभन्दा पहिला मेरो जिन्दगी बर्बाद हुनुपर्छ, किनकि तिमीलाई मैले यहाँ लिएर आएको छु। तिम्रो आमालाई जुन वचन मैले दिएको छु नि, त्यो वचन म पुरा गर्छु। अब तिमीलाई खानु मन छैन भनेर हुँदैन लक्ष्मी, खानुपर्छ। मलाई त कस्तो भोक लागिरहेछ, जाऊ गएर खाना बनाऊ, जाऊ। होइन, आजभोलि त यो लक्ष्मी पनि बाङ्गो बाङ्गो कुरा गर्छ त, केही कथम फुत्त निस्केर गयो भने त म त बर्बादै हुन्छु। हुन त आजकलका केटीहरूको भर हुँदैन भन्छन्, यसलाई पनि के मात्र भनेर राख्ने, छोरासँग बिहा गरिदिन्छु भनेर यसको आमालाई पनि वचन दिएँ, यसलाई पनि वचन दिएको छु। आफ्नो वचन पुरा गर्न सकिनँ भने त म त बर्बादै हुन्छु। हेत्तेरिका, यो गोरु पनि कहाँ गयो होला? पक्कै पनि त देवीलाई नै खोज्न गयो जस्तो लाग्छ मलाई।
डाक्टर साहब नमस्कार।
नमस्कार, बस्नुहोस्।
होइन ठिक छ, सुन्नु न, हाम्रो फेरि पनि डिएनए टेस्ट गर्नु पर्यो।
भन्नुहोस्। होइन, तपाईँहरूको अरू काम छैन? पैसा धेरै भएको हो, खालि डिएनए टेस्ट डिएनए टेस्ट गर्नुहुन्छ। के को डिएनए टेस्ट गर्नु पर्यो? तपाईँलाई विश्वास छ भने आफ्नो श्रीमतीसँग बस्नुहोस्, छैन भने नबस्नुहोस्। डिएनए टेस्ट पहिला नै गरिसकेको छ। देवीको पेटमा भएको बच्चाको डिएनए र तपाईँको डिएनए मिल्दैन भनेर मैले बार बार भनिरहेको छु। कतिपल्ट भन्नुपर्ने?
यो के हो? यो के हो? तपाईँ कस्तो डाक्टर हो? कस्तो डाक्टर? अर्काको जीवनमा खेलबाड गर्ने? डाक्टरले त बिरामीको उपचार गर्छन्, मर्न आँटेको मान्छेलाई बचाउँछन्। डाक्टर भनेको त भगवान हुन्छ भनेर मैले सुनेको थिएँ, तर यहाँ त कोही कोही डाक्टर भगवान होइन, राक्षसको रूप धारण गर्दो रहेछन्। हामीलाई तपाईँले हाम्रो डिएनए मिल्दैन भनिसकेपछि हामीलाई कति धेरै तनाव भयो, यिनले कति दुःख पाइन्, कति पीडा सहिन्, कति गाह्रो भयो, त्यो कुरा तपाईँलाई थाहा छ? त्यो त मलाई मात्रै थाहा छ। यो कुरा म जीवनमा कहिले पनि बिर्सिन सक्दिनँ। अब म तपाईँलाई त्यसै छोड्दिनँ। यो हस्पिटलको मेन मान्छेको म उहाँसँग कुरा गर्न चाहन्छु। अनि तपाईँले यो सब किन गर्नुभयो र के का लागि गर्नुभयो म कारण जान्न चाहन्छु, भन्नुहुन्न? आउनुहोस्, हुनुहोस्।
आकाशजी प्लिज मलाई माफ गर्नुहोस्, म सबै कुरा भन्छु।
ल भन्नुहोस्।
हेर्नुहोस्, यसमा मेरो मात्र हात छैन, तपाईँको आमाको र लक्ष्मीको ठुलो हात छ।
मेरी आमा र लक्ष्मीका हात छ?
हो, तपाईँको आमा र लक्ष्मीले मलाई भेटेका थिए।
हेर्नुहोस् डाक्टर साहब, तपाईँ अस्पतालमा काम गर्नुहुन्छ होला, तपाईँको क्लिनिक पनि। तपाईँले त यो डाक्टर पढ्दा त पचासौँ लाख खर्च गर्नुभयो होला। अहिले तपाईँको तलब कति त? त्यही 30-35 हजार त होला नि होइन? त्यति पैसाको त ब्याज पनि उठ्दैन। हाम्रो नेपालमा त सरकारी कर्मचारीको त्यति धेरै तलब पनि हुँदैन। भ्रष्टाचारीदेखि दुनियाँ कुरा हुन्छ। तपाईँ डाक्टर जस्तो मान्छे अहिलेसम्म बाइकमा हिँड्नुहुन्छ, एउटा गाडी पनि किन्न सक्नुभएको छैन। त्यसैले डाक्टर साहब कहिलेकाहीँ दायाँ बायाँ पनि काम गर्न जान्नुपर्छ। यो सबै बाध्यता र परिस्थितिले सिकाउँछ। तपाईँ डाक्टर जस्तो मान्छे आफ्नो वेटमा बस्नुपर्छ। त्यस्तै खालको लुवाइखुवाइ हुन पर्यो। त्यसैले मेरो एउटा काम गरिदिनु पर्यो डाक्टर साहब। मेरो छोरा बुहारी छन्, मलाई मेरो बुहारी फिटिक्कै मन पर्दैन। अहिले त गर्भवती छ रे। मेरो छोराले जहिले पनि त्यसको मात्रै कुरा सुन्छ। उनीहरू डिएनए टेस्ट गर्न आउँदैछन्। त्यो देवीको पेटमा भएको बच्चाको डिएनए र आकाशको डिएनए मिल्दैन, त्यो दिनेशसँग मिल्छ भनिदिनु पर्यो।
को हो त्यो दिनेश भन्ने मान्छे?
त्यो दिनेश भन्ने मान्छे देवीको माइतीको हो रे, त्यही भएर उसँग मिल्छ भनिदिनुहोस्। अनि मेरो छोरो रिसाउँछ, रिसाएपछि देवीलाई त्याग्छ। अनि मैले मेरो छोराको बिहे लक्ष्मीसँग गराइदिन्छु। तपाईँले मेरो काम गरिदिनु भयो भने मात्रै सम्भव छ, किनकि डक्टरले जे भन्नुहुन्छ हामीले त्यही विश्वास गर्छौँ। त्यही भएर तपाईँले यो डिएनए टेस्ट मिल्दैन भनिदिनु पर्यो।
हो डाक्टर साहब, तपाईँले डिएनए टेस्ट मात्र मिल्दैन भनिदिनु भयो भने म तपाईँलाई 1 लाख रुपियाँ दिन्छु। यति कुरा तपाईँले भनिदिनु पर्यो।
अनि पछि मलाई अप्ठ्यारो पऱ्यो भने?
केही अप्ठ्यारो पर्दैन। यति कुरा तपाईँले भनिदिनु भयो भने उनीहरू दुईजना झगडा गर्छन् अनि उहाँसँग मेरो बिहे हुन्छ। अनि उनीहरू कहिले पनि दोहोऱ्याएर चेकअप गर्न आउने छैनन्। तपाईँ ढुक्क हुनुहोस्। यति काम चाहिँ तपाईँले गरिदिनु पर्यो। ल डाक्टर साहब, तपाईँले काम गरिदिनु भन्दा पहिले नै म तपाईँलाई पैसा दिन्छु। ल लिनुहोस्।
यस्तो भएको हो।
ए, यो सब लक्ष्मी र आमाको पो खेल रहेछ। तर डाक्टर साहब, तपाईँले यस्तो गलत काम गर्नुहुन्थेन।
होइन, मैले यस्तो गलत काम गर्दिनँ भनेको थिएँ, तर उहाँहरूले मलाई लोभ लालच देखाएर भ्रममा पार्नुभयो र म यो काम गर्न बाध्य भएँ। तर मैले तपाईँलाई सबै सत्य कुरा भनिसकेँ।
म तपाईँलाई त्यत्तिकै छोड्दिनँ, किनकि म सत्यको बाटोमा हिँड्ने मान्छे हो र म कहिले पनि अन्याय अत्याचार सहन सक्दिनँ। तपाईँलाई म यही कुरामा पुलिस चौकी लिएर जान्छु।
प्लिज मलाई छोडिदिनुहोस् आकाशजी, म बिन्ती गर्छु।
तपाईँ खुरुक्क हिँड्नुहोस् कि मैले जबरजस्ती लानुपर्ने हो? तपाईँ डाक्टर जस्तो मान्छे, सबैले विश्वास गरेको मान्छे, यस्तो घिन लाग्दो लोभ अनि लालचमा फस्नुहुन्छ भने तपाईँलाई म त्यसै छोड्दिनँ। हिँड्नुहोस्,
जान्न
हिँड्नुहोस् खुरुक्क।
जान्न।
ए, जानुहुन्न?
उह, महारानी जस्तो भएर आनन्दले बसिरहेछ। यसलाई यत्तिकै म बस्न त कहाँ दिन्छु र। छोरी कुटेर बुहारी तर्साउने भन्छन्, म यसलाई काम अराए जस्तो किन गर्ने? छोरीलाई कराए जस्तो गरेर यसलाई काममा दलाउँछु। सरिता, सरिता, ए सरिता, यहाँ बाहिर आइज।
किन बोलाउनु भएको आमा?
के हो तेरो पारा? 24 घन्टा यसरी बसेर हुन्छ? यसरी बसेर हामीलाई खाना पुग्दैन। हामी त्यति धनी पनि होइनौँ यसरी महारानी जस्तो बसेर खुट्टा पसारी पसारी खानलाई। काम त गर्नु पर्यो नि।
के काम गर्ने आमा?
कस्तो के काम गर्नु पर्यो भनेको? त्यत्रो गाई बस्तु छन्, घाँस काट्नु पर्यो, ल्याएर हालिदिनु पर्यो। नत्र भने बारीमा मल बोक्नु छ, डोको कहाँ छ जा लिएर आइज, म उठाइदिन्छु, त खुरुखुरु बोक।
हुन्छ आमा।
आमाले सरितालाई गाली गर्नुभयो। अब उनीहरू काम गर्न गए। उनीहरू काम गर्दा म बसिराख्नु पनि त भएन। म पनि काम गर्न जानु पर्यो।
ल देवी, अब तिमीलाई सबै कुरा थाहा भइहाल्यो। गल्ती मेरो होइन, गल्ती त आमाको, लक्ष्मीको र त्यो डक्टरको रहेछ। अब त्यो डक्टरलाई त हामीले पुलिसकोमा जिम्मा लगायौँ। अब आमा त जन्म दिने आमा भइहालिन्, जति भन्दा पनि केही लागेन। अब के नै गर्न सकिन्छ र? तर त्यो लक्ष्मीलाई घर गएर जसरी भए पनि ननिकाली छोड्दिनँ। त्यसैले देवी, जाउँ एउटा घर।
बुढा, फेरि म त्यो घरमा गएँ भने त लक्ष्मी र आमाले मलाई केही दोष लगाउन सक्छन् अथवा केही गर्न सक्छन्, मलाई मार्न पनि सक्छन्। त्यहाँ गएँ भने मेरो पेटमा भएको बच्चा पनि सुरक्षित हुँदैन। फेरि म एकदमै थकेको छु, त्यसैले यस्तो अवस्थामा म घर जानु उचित हुँदैन।
के भनेकी देवी तिमीले? अब म तिमीसँगै छु, म तिमीलाई साथ दिन्छु। हिँड घर।
होइन बुढा, पहिला हजुर घर जानुहोस्, सबै कुरा मिलाउनुहोस्, त्यसपछि मात्र म जान्छु। तर फेरि देवीले घमण्डी गरी भनेर नभन्नुहोला।
अनि कहाँ जान्छौ त?
कहाँ जानु नि, यो संसारमा मलाई माया गर्ने भनेको तपाईँ पछाडिको मेरी आमा त हो नि। म माइत जान्छु, हजुरले घरको सबै समस्याहरू मिलाएर आउनु, अनि सल्लाह गरौँला।
ल ठिक छ, त्यसो भए हिँड, म तिमीलाई अलि माथिसम्म पुर्याइदिन्छु।
होइन, ठिक छ, म बिस्तारै जान्छु।
ल राम्रोसँग जाऊ है।
बाबु, यतिका दिनसम्म घर छोडेर कहाँ गएको थिइस्? यसरी घर छोडेर हिँडेको राम्रो हुँदैन।
के राम्रो के नराम्रो त्यो म राम्रोसँग छुट्याउन सक्छु। म त्यसै यो घर छोडेर हिँडेको होइन। अब यो घर छोडेर हिँड्ने पालो यो लक्ष्मीको।